दिर्घ साधना सम्मान 2074 अर्पण गर्दछौँ।
र यो क्षणमा
उहाँको आगामी दिन सुस्वास्थ्य, दीर्घायुका साथै प्रगतिले अझै समृद्ध होस्।
म सबैलाई उठेर उहाँप्रति सम्मान प्रदान गर्नको लागि सविनम्र आग्रह गर्दछु।
हार्दिक बधाई तथा शुभकामना।
म्युजिक खबर दीर्घ साधना सम्मान 2074 वरिष्ठ गीतकार, वरिष्ठ व्यक्तित्व, एकजना जिउँदो इतिहास रत्न शमशेर थापाज्यूलाई हामी दीर्घ साधना सम्मान 2074 अर्पण गरिरहेका छौँ। र साथमा भाउजू पनि साथमा हुनुहुन्छ, उहाँकी जीवन सङ्गिनी। हामीले जानी नजानी सुनेका धेरै गीतका सर्जक स्रष्टा आजको यो भिडियो क्लिपबाट पनि यहाँहरू धेरैले थाहा पाउनु भएको छ। हामीले अनायासै गुनगुनाइरहने गीतका स्रष्टा आदरणीय व्यक्तित्व रत्न शमशेर थापाज्यूलाई यस समारोहमा दीर्घ साधना सम्मान प्रदान गर्न पाउँदा म्युजिक खबर .com परिवार पनि हर्ष विभोर भएको छ र उहाँको स्वास्थ्य लाभ र यो सँगसँगै उहाँको जीवन अझ हाँसी खुसी सुखमय रहोस् र आध्यात्मिक पनि रहोस् भन्ने हार्दिक शुभकामना हामी सबैको तर्फबाट। वास्तवमै राष्ट्रिय नाचघरको यो स्टेज यतिखेर निकै नै मनमोहक र दुर्गम पनि छ जस्तो मलाई लाग्छ। दुर्लभ छ यो दृश्य। बाल प्रतिभादेखि लिएर युवा प्रतिभा, दशक सम्मान अनि साथमा धेरै दशक पार गरिसक्नुभएका दिग्गज व्यक्तित्व आदरणीय व्यक्ति रत्न शमशेर थापा र साथमा गृहमन्त्रीज्यू र माननीय शम्भुजित बास्कोटा, यी सबै दिग्गज व्यक्तित्वहरूलाई यो स्टेजमा हामीले एकैचोटि पाएका छौँ। फेरि एकपटक सबैको सम्मानमा यहाँको जोरदार तालीको अपेक्षा म गर्दछु। धेरै धेरै धन्यवाद र यहाँहरू सबैलाई हार्दिक बधाईसँगै म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तल गएर बाँकी अवार्डको मजा लिनुहोला र म आदरणीय व्यक्तित्वहरूलाई पनि तल गएर बाँकी कार्यक्रम हेरिदिन आग्रह गर्दछु। र माननीय गृहमन्त्री जनार्दन शर्माज्यू, जो व्यस्त समयका बावजुद पनि नेपाली गीत सङ्गीत प्रेमी सबैलाई प्रोत्साहन दिन हाम्रो स्टेजमा आउनुभएको छ, उहाँको केही शुभकामनाको लागि म उहाँसँग आग्रह गर्दै यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु।
धन्यवाद सञ्चालक मित्रलाई। यस म्युजिक अवार्डका आदरणीय अध्यक्षज्यू र यस कार्यक्रमका विशिष्ट व्यक्तित्व रत्न शमशेर, आदरणीय रत्न शमशेर थापाज्यू लगायतका सर्जक, कलाकार, गायक लगायतका सम्पूर्ण आदरणीय व्यक्तित्वहरू सबैलाई नमस्कार, अभिवादन। गीत सङ्गीत अथवा म्युजिकले तिर्खा लाग्दा तिर्खा मेटाउने गर्छ, भोक लाग्दा भोक कम गरिदिने गर्छ। गीत सङ्गीतले हाम्रो कला र संस्कृतिलाई संरक्षण मात्रै गर्दैन, त्यसको विकास र प्रवर्धन गर्छ। गीत सङ्गीतले केवल मनोरञ्जन मात्रै होइन, राष्ट्रभक्तिको एउटा उत्साह जगाउँछ, एउटा श्रमिकहरूमा एउटा आत्मविश्वास जगाउँछ, राष्ट्रभक्तिको एउटा अभियान थाल्छ। र यो सबै राजनीति, सबै कला र संस्कृति राजनीतिभन्दा पनि अझ माथि छ। यसले समाजलाई एउटा आनन्द दिने मात्र होइन, स्वस्थ पनि बनाउँछ। त्यस कारणले यसको महिमा मैले धेरै गर्न सक्दैन।